जुगमा जन्मिएका एक कवि जसले आफ्नो जीवनमा अनेक आरोह अवरोह सहँदै नेपाली साहित्यमा मृत्यु पश्चात पनि कालान्तर ध्रुव तारा जसरी चम्किरहे युगदेखि युगसम्म। लक्ष्मी प्र.देवकोटाको जन्म विक्रम सम्वत 1966 कार्तिक 27 गते लक्ष्मी पूजाको दिनमा काठमाडौँको दिल्ली बजारमा भएको थियो। उनको जन्म तदनुसार 12 नोभेम्बर सन् 1909 मा भएको हो भने मृत्यु चाहिँ विक्रम सम्वत 2016 भाद्र 29 गते तदनुसार 14 सेप्टेम्बर सन् 1959 मा भएको थियो। उनी नेपाली साहित्यका महाकविका रूपमा सुप्रसिद्ध छन्। देवकोटा नेपाली साहित्यका कविता, आख्यान, नाटक र निबन्ध गरी साहित्यका चारवटै विधामा कलम चलाउने बहुमुखी प्रतिभाका धनी थिए। उनले कविता, निबन्ध विधामा गरेका योगदानहरू उच्च कोटिको मानिन्छ। उनले मुनामदन, सुलोचना, शाकुन्तला जस्ता अद्वितीय कृतिहरू लेखेका छन्। विशेष गरी मुनामदन कृतिका लागि उनी सबैभन्दा प्रख्यात छन्। महाकवि लक्ष्मी प्र.देवकोटा पण्डित तिलमाधव र अमर राज्य लक्ष्मी देवीका तेस्रा छोरा थिए। उनी डिल्ली बजार धोबीधारा काठमाडौँमा तिहारको लक्ष्मी पूजाका दिन जन्मिएका थिए। विक्रम सम्वत 1966 साल कार्तिक 27 गते गाई तिहार औँसी लक्ष्मी पूजाका दिन जन्मेका हुनाले यिनको नाम लक्ष्मी प्रसाद राखिएको हो। तर उनको न्वारनको नाउँ तीर्थमाधव देवकोटा हो। देवकोटा जन्मेदेखि नै घरमा अनेक कष्टहरूको प्रवेश भइरह्यो। उनको घरको व्यवस्थापकीय ढाँचा पनि अत्यन्त दयनीय थियो। साथै उनको घरले गरिबीको रेखालाई नाघ्न पनि सकेको थिएन। त्यसैले उनी सानोमा भन्थे, म अङ्ग्रेजी पढ्छु र धेरै पढेपछि ट्युसन पढाएर पैसा कमाउँछु। तर उनी चाहिँ जन्मदेखि नै रोगी थिए। देवकोटाले बाल्यकालमा नै अमरकोश घोकेका थिए र स्तोत्रमालाहरू खुबै पढ्दथे। उनी सानैदेखि आफ्नो बाबुको कविता लेख्ने काममा सघाउँदथे। उनले बुबाका प्रत्येक कविताहरू सार्ने काम गर्दथे। आफ्नो बुबाको कविता सार्दा सार्दै उनीभित्र पनि साहित्यको रस बस्न थाल्यो। उनलाई उनका बुबाले पण्डित बनाउन खोजेका थिए, तर संयोगवश उनी नेपाली साहित्यमा महाकवि भएर उदाए। देवकोटा विक्रम सम्वत 1966 मा जन्मिँदा देशमा राणा शासन थियो। राणाहरू चाहन्थे जनताहरूले शिक्षा नपाउन्, तर धेरै चोटिको प्रयत्नपछि देवकोटाको परिवारले उनलाई काठमाडौँ उपत्यकाको एकमात्र विद्यालय दरबार हाई स्कुलमा भर्ना गरिदिए। देवकोटा दरबार हाई स्कुलमा नै आफ्ना साथीहरूलाई कविता सुनाउने गर्थे। उनका प्राय साथीहरूले ती कविता देवकोटाले नै लेखेका हुन् भनेर स्वीकार्दैनथे। यसै क्रममा एक दिन सबै साथीहरू मिलेर यिनको परीक्षण गर्ने हिसाबले कक्षा कोठामै प्रत्यक्ष सबैको सामु कविता लेख्न अराए। यिनले पनि सबै साथीमाझ कविता लेखे अनि त्यसै घडी शिक्षकले उनलाई कोपिलाउँदो कविको दर्जा दिए। सन् 1925 मा देवकोटा त्रिचन्द्र कलेजमा विज्ञान विषयमा भर्ना भए। विज्ञानमा प्रमाणपत्र तहको अध्ययन पूरा गरेपछि उनी मानविकी संकायमा सरे। सन् 1929 मा आफ्नो स्नातक तहको अध्ययन पूरा गरेपछि सन् 1931 मा छात्रवृत्ति लिएर अङ्ग्रेजीमा स्नातकोत्तर पढ्ने आशमा उनी भारतको पटना गए। अङ्ग्रेजी विषयमा स्थान नपाएपछि उनले कानुन पढे। देवकोटा बहुमुखी प्रतिभाका धनी एवं असाधारण लेखक थिए, जसले आफ्नो 10 वर्षको उमेरदेखि कविता लेखनको सुरुवात गरी छोटो जीवनमा नछोएको साहित्यको कुनै विधा छैन। उनले महाकाव्य, खण्डकाव्य, लामा वर्णनात्मक कविताहरू, निबन्धहरू, कथाहरू, नाटकहरू, गीतहरू, समालोचनाहरू लेखेका छन्। कविता पढे जस्तै अनुभव हुने देवकोटाका निबन्धहरू शैली र विषयवस्तुका लागि एकदमै प्रशंसा योग्य छन्। यिनीद्वारा लिखित वियोगान्त नाटक मुनामदन यिनी मरेको 5 दशक पछिसम्म पनि साझा प्रकाशनद्वारा अत्याधिक बिक्री हुने कृतिमा पर्दछ। मुनामदन नेपाली जनजीवनमा भिजेको पहिलो नेपाली कृति हो। देवकोटाले केही समय त्रिचन्द्र कलेजमा प्राध्यापन पनि गरे। यिनी एकपटक विक्रम सम्वत 1913मा नेपालको शिक्षा मन्त्रीसम्म भएका थिए। यिनकै पालामा नेपालको ठूलो अनि पहिलो त्रिभुवन विश्वविद्यालयको स्थापना भएको थियो। देवकोटासँग कविताहरू एकदमै चाँडो लेख्ने अद्वितीय प्रतिभा थियो। उनले शाकुन्तला महाकाव्य 3 महिनामा, सुलोचना महाकाव्य 10 दिनमा र कुञ्जनी एकै रातमा लेखेका थिए। उनले नेपाली साहित्यलाई नयाँ उचाइमा पुर्याए। प्रचलित लोकभाषा अर्थात् झ्याउरे छन्दमा लेखिएको कृति मुनामदनले नेपाली साहित्यमा संस्कृतको प्रभावको अन्त्य गरेको थियो। पागल कविता उनको अर्को महान सृजना हो, जुन कवितामा उनले आफूलाई पागल भन्नेहरूलाई नै कवितात्मक शैलीमा जवाफ दिएका छन्। देवकोटा रोमानी प्रवृत्ति लेखन स्वच्छन्दवादका श्रीगणेश गरेका थिए। साथै नेपाली भाषा साहित्यलाई अङ्ग्रेजी भाषा साहित्यमा अनुवाद गरेर सर्वप्रथम पश्चिमी मुलुकहरूमा पुर्याउने काम पनि देवकोटाबाटै भएको थियो। भारतीय महापण्डित डाक्टर राहुल साङ्कृत्यायनले भनेका थिए, मैले देवकोटालाई बुद्धपछिको सबैभन्दा ठूलो मानव अवतारको रूपमा लिएको छु। साङ्कृत्यायनले देवकोटालाई भारतका जल्दाबाल्दा 3 कवि जयशङ्कर प्रसाद, सुमित्रानन्दन पन्त र सूर्यकान्त त्रिपाठी निराला बराबर एकजना देवकोटा हुन् भनेका थिए। देवकोटा 14 भाषा बुझ्दथे। उनीद्वारा 9 भाषामा लेखिएका कविताहरू शारदा मासिक मार्फत जनमानसमा आएको थियो। देवकोटालाई काव्य सागरमा जलदेवता भन्ने पनि हुन्थ्यो। उनी उठ्दा बस्दा हिँड्दा सुत्दा खाँदा वा आफ्ना चेतन र अचेतनका कुनै पनि पलमा काव्यभन्दा बाहिर हुँदैनथे। बिहान आँखा उघारेपछि राति आँखा चिम्लेपछिको स्वप्न संसारमा पनि उनी काव्य संसारमा नै विचरण गर्थे। उनको बाँचुन्जेलको साथी एउटा कविता थियो र अर्को चुरोट थियो। विक्रम सम्वत 1987-88 ताका जोगवीर सिंह, हरेकृष्ण श्रेष्ठ, वैकुण्ठ प्रसाद श्रेष्ठ, लक्ष्मीप्रसाद देवकोटा, कृष्णप्रसाद खतिवडा, धर्मराज थपलिया, चितधर उपासक लगायत 45-46 जनाको प्रयासमा लाइब्रेरी खोल्न सहमतिको माग गरेका थिए। आखिर रामचन्द्र अधिकारीद्वारा राणा प्रधानमन्त्री भीम शमशेरलाई सूचना मिलेर र रोक लगाइयो। प्रत्येकलाई 10 रुपैयाँ दण्ड गरियो र आधा रकम सूचना गर्ने रामचन्द्रलाई पुरस्कार दिइएको थियो। राजा त्रिभुवनको पालामा बुद्धिजीवी वर्गको प्रतिनिधिका रूपमा राजा त्रिभुवनबाट सल्लाहकार सभामा लक्ष्मीप्रसाद देवकोटा पुनः मनोनित भएका थिए। सल्लाहकार सभा गठन हुँदा देवकोटालाई विपक्षी नेता बनाइएको थियो। सो सल्लाहकार सभाको दोस्रो अधिवेशनमा मातृका प्रसाद कोइरालाद्वारा प्रस्तुत बजेटमाथि विपक्षी दलका नेताको हैसियतले गरेको चर्को भाषणकै कारण सरकार विघटित हुन पुगेको थियो। राजा महेन्द्रले पनि देवकोटाको सो पदलाई निरन्तरता दिएका थिए। देवकोटा त्रिभुवन विश्वविद्यालयको स्थापनासँगै सो विश्वविद्यालयको कमिसनको सदस्यमा मनोनित भए। त्यसपछि उनकै हस्ताक्षरमा विश्वविद्यालयको रूपरेखा तयार भयो। महेन्द्रको चान्सलरसिपमा देवकोटा पनि नेपाल एकाडेमीको सदस्य भएका थिए।
डाक्टर केआई सिंहको मन्त्री परिषदमा महाकवि लक्ष्मीप्रसाद देवकोटा शिक्षा स्वायत्त शासन मन्त्री थिए। शिक्षा मन्त्री हुँदा उनले त्रिभुवन विश्वविद्यालय र प्रज्ञा प्रतिष्ठानको स्थापना गर्न महत्त्वपूर्ण योगदान गरे। शिक्षा मन्त्री हुँदा उनले त्रिभुवन विश्वविद्यालय र प्रज्ञा प्रतिष्ठानको स्थापना गर्न महत्त्वपूर्ण योगदान गरे। 110 दिनसम्म मन्त्री भएका बेला उनले नेपाल राष्ट्रभरिका स्कुल र कलेजहरूमा नेपाली भाषामा पढाउने व्यवस्था मिलाए। नेपाली साहित्यमा देवकोटा रुमानी प्रवृत्ति लेखनका श्री गणेश पनि गरेका थिए।
सन् 1958 को अक्टोबरमा तत्कालीन सोभियत गणराज्य उज्बेकिस्तानको राजधानी तासकन्दमा भएको अफ्रो एसियन लेखक सम्मेलनमा देवकोटाले नेपाली मण्डलको नेतृत्व गरेका थिए। त्यतिबेला नेपाली काङ्ग्रेसको सरकार थियो। उनले सरकारसँग स्वीकृति त लिए तर राजासँग लिएनन्। त्यतिबेला भारतको नयाँ दिल्लीबाट भिसा लिँदै उनी र माधव घिमिरे तासकन्द पुगे। देवकोटाले राजासँग स्वीकृति नलिएर राजाको अनादर गरे भनेर उनको विरोध भयो। राजा प्रज्ञा प्रतिष्ठानको कुलपति थिए। त्यो कम्युनिस्ट भयो भनेर उनको विषयमा राजा महेन्द्रलाई कुरा लगाउने काम भयो। उनले नेपाली भाषाको साहित्यको विषयमा त्यहाँ बुलन्द भाषण गरेका थिए, तर यता देशको नाम बदनाम गर्यो भनेर राजालाई उछाल्ने काम भएको थियो। राजा महेन्द्रले पनि उनको 3 महिनाको तलब जरिवाना मार्फत रोक्का गरे। यस घटनाले उनी निराश देखिए। पछि श्यामदास वैष्णवसँग आफ्नो निराशालाई व्यक्त गर्दै भनेका थिए, धेरै बाँचियो बाँच्न पुग्यो।
देवकोटा नेपालबाट भिसा र पासपोर्ट नबनाई तासकन्द गएका थिए। त्यसका निम्ति उनलाई मन्त्री परिषदका अध्यक्ष सुवर्ण शमशेरदेखि रोयल नेपाल एकाडेमीका भाइस चान्सलर बालचन्द्र शर्मासम्मले हरियो झण्डा देखाएर प्रेरित गरेका थिए। तर पछि तिनै व्यक्तिहरूको सिफारिसमा नै देवकोटाले एकाडेमीबाट पाउने पारिश्रमिक रोक्का गरिएको थियो। तर पछि त्यसको रहस्य खुलेपछि एक महिनाको तलब जरिवाना गरेर राजा महेन्द्रले उनको पारिश्रमिक निकासा गरिदिएका थिए।
श्यामदास वैष्णव महाकवि लक्ष्मीप्रसाद देवकोटाको सहयोगी रहेका थिए। देवकोटा मुखले भन्थे, वैष्णवले त्यसबेला लेखिदिन्थे। उनका कृति प्रेसमा लानु अघि वैष्णवले नै चेक गर्दथे। यसपछि देवकोटाले फेरि अर्को कृति तयार हुन्थ्यो। यिनै श्यामदास वैष्णवले देवकोटामाथि गरेका विश्लेषण हामी यहाँ छोटकरीमा प्रस्तुत गर्दैछौँ। लक्ष्मीप्रसाद देवकोटा अत्यन्त प्रतिभाशाली व्यक्ति हुनुहुन्थ्यो। नेपाली साहित्यमा धेरै कुरा रचना गर्नुभयो। बाल साहित्यदेखि महाकाव्यसम्म रचना गर्नुभयो। उहाँका कृति विश्वविद्यालयमा राखियो। देशको महाकवि भएर उहाँले धेरै ठाउँमा योगदान दिनुभएको छ। देवकोटाले भाषा अनुवाद संस्थानमा पनि काम गर्नुभएको थियो। त्रिचन्द्र कलेजमा पढाउनुभयो। एकाडेमी बनाउन मद्दत गर्नुभयो। धेरै समयपछि मन्त्री पनि हुनुभयो। कवि सम्मेलनमा नेपालको तर्फबाट देश विदेश जानुहुन्थ्यो। उहाँको मृत्यु भने दुःखद तवरले भयो। महाकविले भाषा अनुवादमा काम गरेर पुस्तक लेखेर पनि ट्युसन पढाएर पैसा कमाउनुहुन्थ्यो। तैपनि दुःख भने थियो। वैष्णवले भने, तर बाटोमा गरिब देखे आफ्नो कोट नै फुकालेर दिन्थे, पैसा बाँड्दै हिँड्थे भन्छन् नि, यस्तो भने चाहिँ होइन।
लक्ष्मीप्रसाद देवकोटाको 15 वर्षको उमेरमा मनदेवी चालिसेसँग बिहा भयो। विक्रम सम्वत 1985मा उनको पहिलो सन्तान छोरी सावित्री र विक्रम सम्वत 1989मा जेठो छोरा प्रकाश जन्मिए। माइला छोरा कृष्णप्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1993मा भएको थियो। कानुनमा स्नातकको उपाधि हासिल गरेपछि उनी आफ्नो घर फर्के, जहाँ उनले विभिन्न व्यक्तिगत सङ्कटहरू भोग्नु पर्यो। 2 वर्षभित्रै उनका बुबा, आमा र 2 वर्षे छोरीको मृत्यु भयो। ती वियोगान्त घटनाहरूले उनलाई मर्माहत तुल्यायो र सायद यसैले उनलाई चुरोटको आदत बसायो। पछिल्ला वर्षहरूमा उनका कलिला छोराहरू प्रकाश र कृष्णको असामयिक मृत्युले उनलाई अझ दुखी बनायो र यसले उनको मस्तिष्कलाई समेत चोट पुर्यायो।
उनले केही समय मानसिक संस्थामा पनि बिताए। दुःखमा दुःख थपिए झैँ देवकोटालाई विक्रम सम्वत 2015मा क्यान्सर लागेको थाहा भयो। भारत लगेर ठूलो आन्द्राको 3 इन्च निकालिएपछि उनलाई आफ्नो मृत्यु आएको पक्का भयो। उनी रातभर जागराम बसी आफ्ना रचना लेख्न थाले। एक वर्षपछि विक्रम सम्वत 2016 साल भाद्र 29 गतेका दिन उनको दुःखद निधन भयो। शान्त भवन अस्पतालमा रहँदा उनले आफ्ना साथी हरि श्रेष्ठलाई चिठीमा लेखेका थिए, मृत्यु मेरो अगाडि छ, म आकाशका नक्षत्रहरू खोज्छु तर भेट्दिनँ। म आफूलाई शान्ति दिन सक्दिनँ। म उठ्न सक्ने भए म आफू र आफ्ना बच्चाहरूलाई मार्ने थिएँ। जीवनभर उनले भगवान मानेनन्। आर्यघाटमा उनले भने, मैले आफ्नो जिन्दगी हरिनाम नजपेर नास्तिक भएर बिताएछु। अनि उनले जीवनको शाश्वत आध्यात्मिक कुरा कविता मार्फत यसरी व्यक्त गरे। संसार रूपी सुख स्वर्गभित्र रमे रमाए ली भित्र चित्र, सारा भयो त्यो मरुभूमि तुल्य, रात परे झैँ अब बुझ्छु बल्ल। रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान। आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक। महामरुमा कन झैँ म ताते, जलेर मर्दो बिनु लास लाटो। सुकिरहेको तरु झैँ छु खाली, चिताग्नि तापी जल डाल्न फाली। संसार आफ्नो सब नै गुमाए, म शून्यमा शून्य सरी बिलाए। जन्मे यो स्वर्ग विष पिलाए, आखिरमै खाक त्यसै बिलाए। महाकवि लक्ष्मी प्र.देवकोटाले भौतिक आध्यात्मिकलाई चुनौती दिँदै लेखेको यात्री कविता नेपाली साहित्यमा उत्कृष्ट कविता मानिन्छ। यसमा आधुनिक आध्यात्मिकवादीलाई सम्झाउँदै धर्मको भित्री रूप अर्थलाई गहन रूपमा विश्लेषण गरेका छन्। यात्री कविताको कुन मन्दिरमा जान्छौ यात्रीमा मानव शरीर नै एउटा मन्दिर हो, दिनदुखी मानव सेवा नै धर्म हो भनेर अर्थाइएको छ। महाकवि लक्ष्मी प्र.देवकोटाको यही कविता यात्री पछि गायक रबिन शर्माको स्वरमा गीत बनाएर फिल्म वासुदेवमा राखिएको छ, जुन गीत नेपाली साहित्य क्षेत्रमा उत्कृष्ट र कालजयी गीत भएर अहिलेसम्म पनि गुन्जिरहेछ।